सबैजनालाई जय मसीह। म आज तपाईँलाई फेरि पनि परमप्रभुको दिनको यो एपिसोडमा स्वागत गर्न चाहन्छु। कस्तो हुनुहुन्छ तपाईँहरू? म आशा गर्छु तपाईँहरू एकदमै सन्चो हुनुहुन्छ, तपाईँहरू असल हुनुहुन्छ भनिकन प्रभुलाई धन्यवाद चढाउँछु। तपाईँको जीवनको लागि हामी तपाईँको लागि प्रार्थना गरिरहेका छौँ अनि तपाईँको करुणा जो परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको छ, अझै परमेश्वरले चहकिलो बनाउँदै हुनुहुन्छ। दिन प्रतिदिन परमेश्वरले यो काम गर्दै हुनुहुन्छ जो हाम्रो आँखाले कहिले पनि देखेको छैन, जो हाम्रो कानले कहिले पनि सुनेको छैन, जो हाम्रो मनभित्र कहिले पनि पसेको छैन। कुनै देखेको कुरालाई देख्नुलाई आँखाले नदेखेको भन्दैन, कुनै सुनेको कुरालाई फेरि पनि सुन्नुलाई कानले नसुनेको भन्दैन। हामीले जति पनि पृथ्वीमा देखिरहेको छौँ, जति पनि सुनिरहेको छौँ, त्यो त हामीले देखेकै कुराहरू देखिरहेका छौँ, होइन र? हामीले सुनिरहेको कुरा के हामीले सुनिरहेकै कुरालाई घरिघरि सुनिरहेको छैनौँ र? हामीले त्यही सुनेको कुराहरू त सुन्दैछौँ। तर प्रभुले त यो भन्नुहुन्छ, प्रभुलाई प्रेम गर्नेहरूलाई परमेश्वरले चाहिँ अब यस्तो अचम्मको कुराहरू राख्नुभएको छ, आँखाले नदेखेको, कानले नसुनेको अनि मनभित्र कहिले पनि नपसेको कुरा चाहिँ प्रभुले राख्नुभएको छ। पहिलो कोरिन्थी 2:8 अनि 9 पदले यो कुरालाई भन्छ। म यो वचनलाई पढ्न पर्यो। जो यस संसारको कुनै पनि शासकहरूले जान्दैनन्, किनभने तिनीहरूले जानेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने नै थिएन। तर जसरी लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका औ मानिसका मनमा नपसेका यस्तो जुनसुकै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। हेर्नुहोस् त, यो वचनले हामीलाई के भन्दैछ? आँखाले नदेखेको, कुनै पनि आँखाले नदेखेको, कुनै पनि कानले नसुनेको, कुनै पनि मनभित्र नपसेको कुरा चाहिँ प्रभुलाई प्रेम गर्नेहरूलाई प्रभुले तयारी पारेर राख्नुभएको छ। हामी जब परमेश्वरको वचनलाई हेर्छौँ, जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, आदिमा रेसिट भन्दै गर्नुहुँदाखेरि आदिमा भन्ने त्यो शब्द जब प्रयोग गरेको छ, त्यो शब्दको अर्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, त्यो भनेको चाहिँ टाइम, स्पेस, सबै कुराहरू, सिन, अनसिन, देखेको नदेखेको, त्यो सबै कुराहरू भनिकन त्यो भित्र त्यो रेसिट भन्ने शब्दभित्र पनि थियो। अनि त्यसभित्र जुन चाहिँ आलेफ भन्ने हिब्रूको पहिलो शब्द छ, त्यो शब्दको अर्थ चाहिँ यो पनि बन्छ, तपाईँको आँखाले कहिले पनि नदेखेको, तपाईँको कानले कहिले पनि नसुनेको, तपाईँको मनभित्र कहिले पनि नपसेको कुरा चाहिँ प्रभुले जसले प्रभुलाई प्रेम गर्छ तिनीहरूको लागि तयारी पार्नुभएको छ। यो खण्ड मलाई एकदमै मजा लाग्छ, मनपर्छ। किन भन्नुहोस् त, त्यसको माथिको 8 पदमा नि यीशु ख्रीष्टको बारेमा लेखेको छ। अनि यीशु ख्रीष्टको विषयमा के भनेको छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई क्रुसमा चढाउँदाखेरि के हुन्छ भनेर संसारको शासकले थाहा भएको भए अथवा त्यो प्रिन्सिपालिटिजले थाहा पाएको भए चाहिँ यीशु ख्रीष्टलाई कहिले पनि क्रुसमा चढ्नु दिने थिएन, कहिले पनि चढ्नै दिने थिएन। सो यो जुन चाहिँ रेसिट भनेर परमेश्वरले योजना बनाउनु भयो नि, रेसिट भन्दै गर्दाखेरि चाहिँ त्यो जान्ने अधिकार चाहिँ प्रभुले शैतानलाई पनि दिनुभएको छैन, त्यो जान्ने अधिकार चाहिँ प्रभुले स्वर्गदूतहरूलाई पनि दिनुभएको छैन, त्यो जान्ने अधिकार चाहिँ प्रभुले करुबीमहरूलाई पनि दिनुभएको छैन, सराफीमहरूलाई पनि दिनुभएको छैन। तर त्यो अधिकार चाहिँ केवल तपाईँ अनि मलाई मात्र दिनुभएको छ। किनभने प्रभुले हामीलाई के भन्नुभयो भन्नुहोस् त, म चाहिँ तिमीहरूलाई के भन्छु, मित्र भन्छु भन्नुभयो। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो नि, म तिमीहरूलाई आजदेखि दास भन्दिनँ, म आजदेखि तिमीहरूलाई नोकर भन्दिनँ, किनभने नोकरले चाहिँ उसको मालिकले के गर्दैछ थाहा पाउँदैन, हो कि होइन भन्नुहोस् त? तपाईँले तपाईँको घरको ब्याङ्क ब्यालेन्स तपाईँको घरको नोकरलाई बताउनुहुन्छ? बताउनुहुन्न। अथवा तपाईँको अधीनमा काम गर्नेहरूलाई बताउनुहुन्छ? बताउनुहुन्न। तपाईँले तपाईँको एकदमै इम्पोर्टेन्ट गोप्य तपाईँको रहस्यको कुराहरू के तपाईँले तपाईँको घरमा काम गर्नु आउने व्यक्तिहरूलाई बताउनुहुन्छ? बताउनुहुन्न। तर तपाईँले आफ्नो मित्रलाई बताउनुहुन्छ, तपाईँले आफ्नो पतिलाई बताउनुहुन्छ, तपाईँले आफ्नो श्रीमतीलाई बताउनुहुन्छ, श्रीमानलाई बताउनुहुन्छ, किनभने ऊ चाहिँ तपाईँको मित्र हो। अनि प्रभुले पनि हामीलाई त्यसरी नै भन्नुभयो, म चाहिँ तिमीहरूलाई अबदेखि उसो चाहिँ नोकर भन्दिनँ, किनभने नोकरले चाहिँ के गर्दैछ उसको मालिकले जान्दैन। तर म चाहिँ तिमीहरूलाई के भन्छु, तिमीहरूलाई चाहिँ म आजदेखि उसो चाहिँ मित्र भन्छु, किनभने मित्रलाई चाहिँ सबै कुरा थाहा हुन्छ। मैले अघि तपाईँलाई भने नि, जुन कुरा तपाईँ अनि मैले थाहा पाउन सक्छौँ, इभन परमेश्वरको सिंहासनको वरिपरि बस्ने स्वर्गदूतहरूले पनि त्यो सबै रहस्य चाहिँ उनीहरूलाई पनि थाहा छैन।
उनीहरूले पनि थाहा पाउन पाउँदैन। परमेश्वरले त्यसरी नै सृष्टि गर्नुभएको छ हामीलाई, किनभने परमेश्वरको स्वरूपमा बन्नेको चाहिँ तपाईँ अनि म मात्रै हो, बाँदर होइन है। नझुक्किनुहोस् है, कतिजना बाँदरसँग झुक्किरहेको छ। परमेश्वरको स्वरूपमा बाँदर बन्नेको होइन, तपाईँ अनि म चाहिँ। त्यसले गर्दाखेरि मान्छे बाँदरबाट बन्नेको होइन, त्यसले पनि प्रमाणित गर्छ। तपाईँ अनि म चाहिँ परमेश्वरको स्वरूपमा बनिएका छौँ। अनि हामी परमेश्वरको स्वरूपमा बनिएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि मैले चाहिँ त्यो गुप्त अनि गहिरो कुराहरू हामीलाई प्रभुले जान्न दिनुहुन्छ। अब यहाँ पहिलो कोरिन्थी 2:8 पदलाई अहिले भर्खरै हामीले पढ्दै गर्दाखेरि के भन्यो भने, जो यस संसारको शासकले थाहा पाएको भए, संसारको शासक जसलाई शैतान भनेको छ है, शैतान चाहिँ संसारको शासक भनेको छ, त्यसले थाहा पाएको भए चाहिँ महिमाको प्रभुलाई चाहिँ क्रुसमा चढ्न दिने थिएन। अनि प्रभुलाई क्रुसमा नचढ्नुको लागि त्यसले अनेक कोसिस गर्ने थियो। फरिसी शास्त्रीहरूलाई एकदमै प्रभुलाई माया गर्ने बनाउँथ्यो। अनि त्यो समयको हेरोदले नानीहरूलाई मार्ने थिएन, एकदमै त्यो जुन चाहिँ पूर्व देशबाट आएको ज्ञानी मान्छेहरूलाई पनि मार्न कोसिस गर्ने थिएन। त्यो केही पनि कोसिस हुने थिएन। के हुन्थ्यो, यीशु ख्रीष्टको लागि जे पनि सजिलो हुन्थ्यो। यीशु ख्रीष्टले बोल्ने बित्तिकै सबैजना मान्छेले विश्वास गर्नु सक्ने भइहाल्थ्यो। अन्त प्रभु यीशु ख्रीष्टले जब मान्छेहरूलाई निको पार्नुहुन्थ्यो नि, मानिसहरूलाई प्रभुले भन्नुहुन्थ्यो, तिमीले गएर कसलाई पनि नभन्नु ल। अनि कतिजनाले चाहिँ यसरी भन्ने गर्छ, यसरी प्रचार गर्ने गर्छ, त्यसो भन्ने चाहिँ झन् बेसी भन्थ्यो। अन्त त्यसले गर्दाखेरि नभन्नु होइन। प्रभु यीशु ख्रीष्टले झुटलाई, रङ मोटिभेसन्सलाई कहिले पनि चलाउनुहुन्न। प्रभुले भन्नुभएको छ अँध्यारो र उज्यालोको केही पनि सम्बन्ध छैन। सो प्रभुले गर्नुहुने काममा चाहिँ शैतानको कुनै पनि धूर्ततालाई चाहिँ प्रभुले कहिले पनि मिसिन दिनुहुन्न। म तपाईँलाई भन्छु, तपाईँ एउटा सेवक हुनुहुन्छ, तपाईँ सेवकाई गर्दै गर्दै हुनुहुन्छ भने धूर्ततालाई तपाईँको सेवकाईमा आउन नदिनुहोस्, किनभने धूर्तता र प्रभुको केही पनि सम्बन्ध छैन। There is no relationship, सम्बन्धै छैन। हामी सफल हुनको लागि, हामी नाम कमाउनुको लागि हामीले गलत विकल्पहरूलाई, गलत तरिकाहरूलाई हामीले हाम्रो जीवनमा कहिले पनि धारण गर्नु हुँदैन। किनभने यदि हामी त्यसरी धारण गर्छौँ भने चाहिँ हामी के हुन्छौँ त भन्दाखेरि चाहिँ हामीले गरेको कार्यहरू चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य हुँदैन। त्यसमा चाहिँ मिलावट हुन्छ, त्यो चाहिँ फोहोरी हुन्छ, अनि फोहोरी कुरालाई परमेश्वरले ग्रहण गर्न सक्नुहुन्न। अब यो चाहिँ मैले भन्दा भन्दै बिचमा आएको कुरा मात्रै हो, तर मैले भन्नु खोजेको कुरामा म अडिँदैछु। जब परमेश्वरले रेसिट भन्दै हुनुहुन्थ्यो, त्यहाँभित्र आलेफ थियो। आलेफको अर्थ चाहिँ टाइम, स्पेस, सिन, अनसिन, समय, त्यहाँभित्र भएको शून्यता, देखिने अदृश्य, अदृश्य सबै कुराहरू चाहिँ त्यो रेसिटभित्र अथवा आलेफभित्र यसरी समावेश भएको थियो, यसरी जोडिएको थियो। अनि त्यो जोडिएको कुरा चाहिँ तपाईँ अनि मलाई परमेश्वरले त्यसको रहस्य जान्ने मौका दिनुभएको छ। अनि यीशु ख्रीष्ट जब आउनुभयो यस पृथ्वीमा, यीशु ख्रीष्ट आउने कुरा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले पृथ्वीमा पाप बढेर कसलाई पठाउँ, कसलाई पठाउँ, कोही पनि जाने नहुँदाखेरि चाहिँ लु त अब मेरै पुत्रलाई पठाइदिन्छु भनेर प्रभुले अभाव टार्न पठाउनु भएको होइन। परमेश्वरले खाँचो पुरा गर्नलाई पठाउनु भएको होइन। प्रभुले कहिले पनि त्यसरी काम गर्नुहुन्न। बाइबलमा चाहिँ के भनेको छ, प्रभुले चाहिँ महिमाको सम्पत्ति अनुसार काम गर्नुहुन्छ। परमेश्वरको सम्पत्ति जे पनि छ त्यो चाहिँ महिमा छ, महिमा छ। त्यसमा चाहिँ त्यो हामीले आँखाले देखेको छैनौँ, हामीले ज्ञानले सोच्नै सक्दैनौँ, हामीले विचार नै गर्न नसक्ने कुरा छ। यति साह्रो ठुलो छ, यति साह्रो बृहत् छ, त्यसलाई शब्दले बखान नै गर्न सक्दैन, सक्दै सक्दैन। शब्दमा कुनै पनि त्यस्तो ताकत छैन जुन ताकतले त्यसलाई बताउन सक्छ। अनि परमेश्वरले जे कुरा पनि गर्नुहुन्छ महिमामा गर्नुहुन्छ। सो परमेश्वरलाई थाहा थियो नि सबै कुरा अघिबाटै थाहा थियो। अब हामी कतिजनाकोमा चाहिँ कस्तो प्रश्न आउँछ कोही कोही बेला भन्ने चाहिँ, परमेश्वरलाई थाहा थिएछ त अन्त मान्छेले पाप गर्छ भनेर, आदम र हावाले त्यो रुखको फल खान्छ भनेर प्रभुलाई थाहा थिएन र नबनाइदिएको भए हुन्थ्यो त अन्त त्यो असल र खराबको ज्ञान दिने रुख नै नराखिदिएको भए कस्तो हुन्थ्यो होला, नबनाइदिएको भए कस्तो हुन्थ्यो होला। प्रभुलाई थाहा थियो, प्रभुलाई थाहा थियो आदम र हावाले पाप गर्छ भनिकन। प्रभुलाई थाहा थियो, यो पनि थाहा थियो प्रभुलाई एक दिन लुसिफरले विद्रोह गर्छ भनेर पनि प्रभुलाई थाहा थियो। कुनै पनि कुरा परमेश्वरदेखि लुक्न सक्दैन। हामीमा आउनुभन्दा अगाडि चाहिँ त्यो विचार चाहिँ परमेश्वरको नजरबाट भएर जान्छ। त किन परमेश्वरले त्यसो भए रोक्नु भएन त भन्ने हाम्रोमा एउटा प्रश्न आउँछ है। किनभने उहाँ महान हुनुहुन्छ। ग्रेटनेसको साइन, महानता चाहिँ नि परमेश्वरको महानताको चिन्ह हो त्यो एउटा चाहिँ। अनि अर्को चाहिँ के हो भने नि, परमेश्वरले बनाउनु भएको ठुलो योजनामा नि परमेश्वरले त्यो सबै कुराको अघिबाटै समाधान निकालिसक्नु भएको थियो। त्यो सबै कुराको समाधान चाहिँ अघिबाटै नै थियो। त्यसले गर्दाखेरि यीशु ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ भनिकन उहाँले भन्नुभयो। उहाँले इङ्ग्लिसमा यसरी भन्नुभएको छ, I am the way, I am the truth, I am the life भनेको छ। द भनेको चाहिँ म मात्र भनेको, I am the way भनेको चाहिँ म मात्र हो बाटो। अब वे भन्ने शब्दलाई चाहिँ यदि हामीले इङ्ग्लिसमा त्यसलाई हामीले ट्रान्सलेट गऱ्यौँ, त्यसको मिनिङलाई निकाल्यो भने वे भनेको उपाय हो, वे भनेको तरिका हो, वे भनेको सुझाव हो, वे भनेको उत्तर हो, के के हो, वेको मतलब अर्थ के के हुन्छ। सो त्यो सबै कुराको उपाय, उत्तर, तरिका सबै कुरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि येशू ख्रीष्टको बलिदान चाहिँ पृथ्वीको जग बसाल्नुभन्दा अगाडि नै भइसकेको थियो। अनि त्यो बलिदानको आधारमा परमेश्वरले त्यो बलिदानमाथि चाहिँ परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो। सो उहाँले रेसिट भन्दै गर्नुहुँदाखेरि चाहिँ नि उहाँले त्यो टाइम, उहाँले समय, शून्यता, देखिने नदेखिने सबै कुरालाई परमेश्वरले सृष्टि गर्नुहुँदै थियो। त्यो सबै कुरा त्यो सृष्टिभित्र थियो। अनि जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, प्रभु येशू ख्रीष्ट संसारमा आउने कुरा पनि अगाडिबाट नै उत्पत्तिको किताबमा नै हामीले पढ्यौँ भने येशू ख्रीष्ट आउनुहुने कुराको अगमबानी भइसकेको थियो। जब आदम र हवाले त्यो नखानु भनेको फल खायो, त्यो फल खाँदै गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो, आदमलाई सोध्नुभयो, आदम तिमीले खायौ यो फल, तैँले खाइस्? आदमले भने, प्रभु तपाईँले बनाइदिनु भएको हवाले गर्दाखेरि खाएँ नि, खाएँ। अनि हवालाई सोधे, किन तैँले दिस् भन्दाखेरि, प्रभु तपाईँले बनाउनु भएको यो साँपले पो झुक्कायो, यो साँपले पो झुक्कायो। अनि के भयो, अब त्यो भन्ने बित्तिकै आदम अनि हावा अनि त्यहाँ साँप तिनजना थियो, तिनवटा थियो। अनि त्यो हुने तिनजना हुने बित्तिकै परमेश्वरले के भन्नुभयो, त्यो साँपलाई भन्नुभयो, आज तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा चाहिँ म दुश्मनी हालिदिन्छु, दुश्मनी हालिदिन्छु। तैँले चाहिँ त्यसको कुर्कुच्चा डस्छस् र तेरो शिर चाहिँ उसले स्त्रीको सन्तानले कुच्याउँछ। को थियो स्त्रीको सन्तान? स्त्रीको सन्तान चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो सन्तान चाहिँ तपाईँ अनि म पनि हौँ। रोमी 8 अध्यायको 19, 20, 21 त्यहाँ भनेको छ, सन्स भनेको छ, परमेश्वरको पुत्रको बाटो हेरिरहेको छ, परमेश्वरको पुत्र, सन्स अफ गड भनेको छ, सन्स परमेश्वरको पुत्रहरूको बाटो हेरिरहेको छ। अब यो पुत्र भनेको चाहिँ अब यो चाहिँ कुनै किसिमको लिङ्गको कुरा गरेको होइन, यो चाहिँ अब त्यो चाहिँ जेन्डर बेस्ड कुरा गरेको होइन, जेन्डरको कुरा गरेको होइन, यो चाहिँ अधिकारको कुरा गरेको हो, अधिकारको। अनि येशू ख्रीष्टको अगमबानी त्यति बेला नै भएको थियो, येशू ख्रीष्ट आउनुहुन्छ भनिकन। अनि त्यो अगमबानीसँग चाहिँ तपाईँ अनि म पनि यो पृथ्वीमा आउँछ भन्ने अगमबानी चाहिँ त्यति बेला नै भएको थियो। अनि तपाईँले भन्नुहुन्छ त्यो त येशू ख्रीष्टको लागि मात्रै भनेको त होइन। बाइबलमा तीन किसिमको छोराहरूको कुरा गरेको छ, इनफ्याक्ट चार किसिमको कुरा गरेको छ, तर तीन किसिमसँग हामी रहन्छौँ। तीन किसिमको छोरामा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटालाई चाहिँ निपियोन भनेको छ, भर्खर जन्मेको छोरा, एउटा शिशु, एउटा दुधे बालक। अर्कोलाई चाहिँ भनेको छ टेक्नोन भनेको छ, टेक्नोन भनेको चाहिँ अलिकति किशोर अवस्थामा पुगेको। अनि अर्कोलाई चाहिँ हिविस पुत्र भनेको छ, पुरा हुर्केको छोरा भनेको छ। तीन किसिमको छोरा भनेको छ। सो जब स्त्रीको सन्तानले तेरो शिर कुच्याउँछ भन्दै गर्दाखेरि, त्यो सन्तान भन्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो हिविस पुत्रको प्रभुले सम्बोधन गर्नुभएको थियो। अनि त्यो हिविस पुत्रको अधिकारमा चाहिँ तपाईँ अनि म, चाहे हामी स्त्री हौँ चाहे हामी पुरुष हौँ, जसरी दुलही चाहिँ मण्डली चाहिँ दुलही हो। अब म येशू ख्रीष्टको दुलही हो भन्ने कुरालाई आइडेन्टिफाई गर्न गाह्रो पर्ला, तर त्यो कुरालाई म विश्वासमा मानिलिन सक्छु, किनभने येशू ख्रीष्टसँग एक दिन हाम्रो मण्डलीको विवाह हुन्छ, दुलही हो हामी, दुलही। त्यस्तै प्रकारले यहाँ छोरा भन्दै गर्दाखेरि तपाईँले पनि तपाईँ आफैलाई त्यसरी आइडेन्टिफाई गर्न सक्नुहुन्छ। सो यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ त्यो सबै कुरा चाहिँ आदिमा सुरुदेखि नै के भएको थियो, त्यो कुराको अगमबानी थियो, त्यो कुराको सबै कुरालाई परमेश्वरले अघिबाटै तय गरिसक्नु भएको थियो। अनि बादमा आइकन अगमवक्ताहरूले पनि त्यसलाई अगमबानी गर्न थाल्यो। अब जब त्यो अगमवक्ताहरूले अगमबानी गर्न थाल्यो, त्यो योजनालाई चाहिँ अलिअलि शैतानले पनि के गर्न थाल्यो, थाहा पाउन थाल्यो। कुरा हुन्थ्यो नि त उनीहरूको बिचमा, अब एक दिन एउटा इमानुएल जन्मिनुहुन्छ, परमेश्वरको पुत्र जन्मिनुहुन्छ भन्ने हल्ला हुन्थ्यो उनीहरूको। है, इजरायलीहरू ढोल पिट्नुमा च्याम्पियन थियो, उनीहरूले ढोल पिट्थ्यो, ठुल्ठुलो कुरा है। अनि परमेश्वरको वचनले पनि भनेको छ, प्रभुलाई प्रशंसा गर, हालेलुया भनेको छ। हालेल भन्ने शब्द आएको छ, हालेल भनेको नै ढाक पिट्नु, ढोल पिट्नु भनेको है, ठुल्ठुलो कुरा गर्नु। अनि परमेश्वरको वचनले नै हामीलाई त्यसरी सिकाएको छ, परमेश्वरको गौरवको विषयमा ठुल्ठुलो कुरा गर्नु। अब त्यो ठुल्ठुलो कुरा गर्ने बित्तिकै हाम्रो विरोधी शैतानले चाहिँ सुनिहाल्यो नि त त्यो कुरालाई। त्यो सुन्यो, एहे जन्मिने रहेछ, जन्मिने रहेछ, जन्मिने रहेछ। सो त्यसले हेर्दैछ संसारको मान्छेहरूलाई, ज्ञानी मान्छेहरूलाई हेर्दैछ, त्यो मान्छेहरूलाई हेर्दैछ एकदमै जसले प्रभुसँग हिँड्दैछ, जसले प्रभुको आगमनको दिनको कुरा गर्दैछ, पहिलो आगमनको कुरा गरेको जो चाहिँ यीशु ख्रीष्ट यो पृथ्वीमा मानिस बनेर जन्मिनु पर्ने कुरा गर्दैछु मैले, त्यो आगमनको दिनहरू गर्दैछ। त्यसले पनि यताउति खबर पाउँदैछ, ए जन्म्यो अरे राजा हेरोदको महलमा पूर्वको ज्ञानी मान्छे आउने बित्तिकै डल्लै यरुसलेमभरि खबर फैलियो भन्ने कुरालाई सुन्यो है, सुन्यो, त्यसले पनि थाहा पायो। अनि त्यो दिनदेखि के भयो, खेदो हुन थाल्यो, खेदो हुन थाल्यो। तर नि त्यसले बाइबलको सबै प्रोफेसी बुझ्दैन नि त। त्यसले सबै प्रोफेसी बुझ्ने भए त प्रभु येशू ख्रीष्टलाई मार्नुको लागि त्यो अर्को एक्सट्रिमसम्म पनि जानु सक्ने थियो, तर त्यसले बुझ्दैन। त्यो अधिकार चाहिँ केवल तपाईँ अनि मलाई दिएको छ। हेर्नुहोस् है, यो कुरालाई हामीले ध्यान दिएर हामीले सुन्यौँ भने बुझ्छौँ, यो कुरामा हामीले मन लगायो भने हामीले बुझ्छौँ। र आज मेरो प्रार्थना यो छ कि तपाईँले यो कुरालाई बुझोस् भनिकन। र के भयो भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट जब यो पृथ्वीमा आउनुभयो, संसारको शासक, संसारको शासक भनेर भनेको छ। थेसलोनिकीको किताबमा पनि भन्नुभएको छ र यहाँ पनि पहिलो कोरिन्थीको किताबमा पनि पहिलो कोरिन्थी 2:8 पनि संसारको शासक भनेको छ। त्यो संसारको शासकले के गर्न थाल्यो, खेदो गर्न थाल्यो, यीशु ख्रीष्टलाई खेदो गर्न थाल्यो, खेदो गर्न थाल्यो। तर त्यसले जति खेदो गर्दै थियो, बाइबलमा लेखेको एक एकवटा अगमबानी पुरा हुँदै थियो, एक एकवटा अगमबानी पुरा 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 हुँदै जाँदै थियो। प्रभु यीशु ख्रीष्टलाई खेद्दै खेद्दै जन्मिने बित्तिकै जब मार्ने हेरोदले जब उर्दी निकाल्यो, त्यति बेला के भयो, यीशु ख्रीष्ट अनि यीशु ख्रीष्टको आमा अनि बुवा उनीहरू भागेर मिश्र देशमा गएको थियो। यीशु ख्रीष्ट त सानो बालक नै हुनुहुन्थ्यो, शिशु नै हुनुहुन्थ्यो। अनि त्यति बेला रामामा ठुलो ठुलो एउटा रोदन आयो, एउटा ठुलो आवाज आयो, राहेल आफ्नो सन्तानको लागि रोइरहेको छ। त्यो अगमबानी पुरा भयो। त्यसले जति गर्दै थियो त्यो अगमबानी पुरा हुँदै थियो। त्यो अगमबानी किन पुरा हुन जरुरी थियो भन्दाखेरि चाहिँ परमेश्वरले इतिहासको जुन समयमा जुन जुन कुराहरू राख्नुभएको थियो त्यो अगमबानीद्वारा चाहिँ पुरा हुनुपर्थ्यो। अनि त्यसको मिस्ट्रिज, त्यसको रहस्य अझै पनि खोलिसकेको छैन, तर यो एन्ड डेजमा चाहिँ बाइबलले भन्दैछ अब खोलिँदैछ। तपाईँ अनि म चाहिँ त्यो टाइममा छौँ, त्यो टाइममा छौँ जब त्यो दिनमा भएको घटनाको रहस्य चाहिँ प्रभुले अब तपाईँ अनि मेरो जीवनकालमा हामीलाई प्रभुले खोल्दै हुनुहुन्छ। सो त्यो बुझ्नु हो भने चाहिँ हामी त्यो गहिराइभित्र जान जरुरी छ। यदि हामीले त्यसलाई बुझ्नु हो भने चाहिँ हामी त्यहाँभित्र पस्न जरुरी छ, किनभने जब हामी त्यो कुरालाई बुझ्छौँ त्यति बेला चाहिँ हामी त्यसको रहस्यलाई हाम्रो जीवनमा ल्याउन सक्छौँ, त्यसको रहस्यलाई हामी जिउन सक्छौँ। सो यहाँ वचनले चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ संसारको शासकले चाहिँ यीशु ख्रीष्टलाई क्रुसमा चढाउँदाखेरि के हुन्छ भनेर थाहा भएको भए चाहिँ मर्नु दिने थिएन त्यसरी। यद्यपि त्यसको ताकतमा त थिएन, तर भए पनि त्यसले यीशु ख्रीष्टको लागि नमर्ने सिचुएसन बनाइदिन्थ्यो, गाह्रो हुने थिएन कचौरा। यीशु ख्रीष्टले भन्नुभयो भने त्यो कचौरा च्यालेन्जिङ थियो। अनि यीशु ख्रीष्टले भन्नुभयो हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। त्यो कचौरा गाह्रो बनाउनुको लागि नै त्यसलाई त्यहाँ राखिदिएको थियो, किनभने त्यो कचौराभित्र चाहिँ तपाईँ अनि मैले सारा मानव जातिले गरेको पापको त्यहाँभित्र चाहिँ सिर्का थियो, पापको त्यसको त्यो घिनलाग्दो एकदमै मृत्युको दाखरस थियो, त्यहाँ चाहिँ मृत्यु, त्यो चाहिँ पोइजनस ड्रिङ्क थियो। अनि त्यो चाहिँ यीशु ख्रीष्टले पिउन चाहनु उहाँलाई पनि गाह्रो भइरहेको थियो, तर उहाँले भन्नुभयो तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा भएको होस्। त्यो इच्छालाई उहाँले पुरा हुन दिनुभयो। अनि त्यस्तै प्रकारले अब बाइबलले भन्दैछ जसले प्रभुलाई प्रेम गर्छ त्यसको लागि चाहिँ आँखाले नदेखेको। म तपाईँलाई सोध्न चाहन्छु, के कुरा तपाईँले देख्दै हुनुहुन्छ यो दिनमा जो कुनै पनि आँखाले देखेको छैन? बाइबलले त यसरी भनेको छ, हाम्रो बाइबलमा त आँखाले नदेखेको मात्रै भनेर लेखेको छ, तर अर्को भर्जनमा चाहिँ के भनेर लेखेको छ, कुनै पनि आँखाले नदेखेको, कुनै पनि कानले नसुनेको, कुनै पनि मनभित्र नपसेको। अब म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु, हालैमा तपाईँले यस्तो कुरा के देख्नुभयो जो कुनै पनि आँखाले देखेको छैन? कुनै पनि आँखाले नदेखेको त हामीले देखेकै छैनौँ नि त। नर्मली हामी के गर्छौँ, हामीले देखेकै कुरालाई देख्दैछौँ। तर यो अन्तको दिनमा यो रहस्य हाम्रो जीवनमा खोलिनुको अर्थ चाहिँ यो हो कि प्रभुले अब कुनै पनि आँखाले नदेखेको कुरा चाहिँ हाम्रो जीवनकालमा हामीलाई देखाउँदै हुनुहुन्छ। त्यो देख्ने व्यक्ति तपाईँ अनि म हो। प्रभुले चाहिँ खोज्दै हुनुहुन्छ कुन चाहिँ हो त्यो आँखा भनिकन। प्रभुले चाहिँ खोज्दै हुनुहुन्छ कुन चाहिँ हो त्यो कान भनिकन। म तपाईँलाई सोध्न चाहन्छु कि त्यो आँखा तपाईँको आँखा हो? म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु कि त्यो कान तपाईँको कान हो? किनभने प्रभुले खोज्दै हुनुहुन्छ।
प्रभु चाहिँ एक्साइटेड हुनुहुन्छ, प्रभु खोज्दै हुनुहुन्छ। अनि प्रभुले भन्नु, I am looking for that eyes, म चाहिँ खोज्दैछु। दोस्रो इतिहास 16:9 पदमा भन्दैछ, प्रभुको नजर चाहिँ सारा पृथ्वीभरि घुम्छ, सारा पृथ्वीभरि घुम्छ, यो हेर्नलाई कि को चाहिँ विश्वासयोग्य छ भनिकन। त्यो हेर्नलाई प्रभुको नजर चाहिँ सारा पृथ्वीभरि घुम्छ। सो तपाईँ अनि म विश्वासयोग्य छौँ भने चाहिँ प्रभु तपाईँ अनि मलाई देखाउनलाई तयारी हुनुहुन्छ। प्रभुले तपाईँ अनि मसँग बोल्नलाई तयारी हुनुहुन्छ। बाइबलमा हामी एउटा घटना भेटाउँछौँ सामुएलको किताबमा। सामुएलको किताबमा हामी के घटना भेटाउँछौँ भने नि, एली पुजारी जो चाहिँ सिलोमा बस्थ्यो, अनि ऊ चाहिँ परमेश्वरको मन्दिरको सेवक थियो, ऊ एउटा माइटी पुजारी थियो। अनि प्रभु चाहिँ इजरायलीहरूसँग बात मार्न चाहिरहेको थियो, तर प्रभुले एकजना पनि भेटाउनु भएन, एकजना पनि भेटाउनु भएन। एलीको दुईजनै छोरा होप्नी र पिनास त उनीहरू एकदमै होपलेस थियो, आशाविहीन थियो, उनीहरू पापमा घिनलाग्दो डुबिसकेको थियो। अनि त्यसको बादमा एली पनि के भइसकेको थियो, आँखा नदेख्ने भइसकेको थियो। उसले उसको फिजिकल आँखा पनि देख्न छोडिसकेको थियो, उसको स्पिरिचुअल आँखा पनि उसले देख्न छोडिसकेको थियो। कसरी थाहा पायो भन्दाखेरि चाहिँ किन हन्नाले उसलाई प्रार्थना गर्दै गरेकोलाई चाहिँ उसले मातेको स्त्री भनेर सम्झिन थालिसकेको थियो। त्यो लेभलसम्म उसको डिसर्नमेन्ट हराइसकेको थियो। म जज गर्न चाहदिनँ, प्रभुको दासलाई म जज गर्न चाहदिनँ, मलाई माफ गरून् प्रभुले। तर त्यो लेभलसम्म पनि मान्छेकोमा डिसर्नमेन्ट हराउन सक्ने क्षमता हुन्छ। तर त्यसको बिचमा एउटा सानो सामुएल थियो, अनि सानो सामुएलसँग चाहिँ प्रभु बोल्नुभयो। अनि सामुएलले त प्रभुलाई चिन्दैन पनि थियो। अनि प्रभु सामुएलसँग बोल्नुभयो, कुनै पनि कानले सुनेको थिएन, तर अब सामुएलले सुन्यो। प्रभुले के भन्नुभयो सामुएललाई? म तेरो यस्तो कुरा भन्न गइरहेको छु जो चाहिँ कहिले पनि सुनेको छैन, यस्तो कुरा हुनेवाला छ अब इजरायलमा जो चाहिँ कहिले पनि देखिएको थिएन, यस्तो घटना घट्नेवाला छ, नसुनिएको नदेखेको कुरा चाहिँ प्रभु सानो सामुएलसँग बोल्नुभयो। सो प्रभुले चाहिँ नि म कतिको अनुभवी छु, मेरोमा कतिको थियोलोजिकल ब्याकग्राउन्ड छ त्यो हेर्नुहुन्न, किनभने मान्छेले गरेको सबै कुरा चाहिँ नि परमेश्वरको अगाडि केही पनि होइन, काठ घाँस पराल मात्रै हो। तर जब हामी परमेश्वरको आत्मासँग जोडिन थाल्छौँ, जब हामी परमेश्वरको कुरामा हामी ध्यान लाउन थाल्छौँ, दानियलको किताब 10 अध्यायको 12 पदमा दानियललाई प्रभुले भन्नुभयो, तिमीले परमेश्वरको अगाडि आफैलाई विनम्र तुल्याएको दिनदेखि नै, परमेश्वरको कुरा बुझ्नको लागि आफैलाई नम्र बनाएको दिनदेखि उसो नै, त्यसको पहिलो दिनमा नै तिम्रो प्रार्थनाको उत्तर आएको थियो भनिकन। सो परमेश्वरले चाहिँ हामीबाट दुईवटा कुरा चाहनुहुन्छ, नम्रता अनि परमेश्वरको कुरालाई बुझ्ने मन दिनु। आज मैले तपाईँलाई यो हिब्रू शब्द बजाउँदैछु है, कतिजना क्रिटिकल हुन्छ यति नै लिएर, किन सिकाउनु पर्यो, किन यस्तो, किन त्यस्तो, किन हामीले राम्रै पढिसकेको छैन हाम्रै भाषा भनिकन। म तपाईँलाई भन्छु, तपाईँ पढ्नुहोस् न, तपाईँको भाषा पढ्नुदेखि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। तर प्रभुले चाहिँ हामीलाई चाहनुहुन्छ, we have to learn, हामी सिक्नपर्छ। जसले खोज्छ, बाइबलले भनेको छ, त्यसले भेटाउँछ, जसले घचघचाउँछ त्यसको निम्ति उगारिन्छ, जसले माग्छ त्यसलाई प्रभुले दिनुहुन्छ। सो आँखाले नदेखेको, कानले नसुनेको, कुनै पनि मनभित्र नपसेको कुरा चाहिँ प्रभुले अब उहाँलाई प्रेम गर्नेहरूलाई गर्न चाहनुहुन्छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, म त्यो व्यक्ति हो। हामी यो नभनौँ म जानेको छुइनँ, म त केही पनि जान्दिनँ, मैले स्कुल पनि पढेको छुइनँ, मेरो लागि त कालो अक्षर भैँसी बराबर भनेर नभन्नुहोस्। स्कुल पढेर मान्छे ज्ञानी हुँदैन, उसकोमा ज्ञान भएको कारणले गर्दा उसले पढ्नु सकेको मात्रै हो। अनि त्यो ज्ञान तपाईँसँग पनि छ। आज जब तपाईँले नि परमेश्वरको कुरामाथि ध्यान दिन थाल्नुहुन्छ नि, शून्यतामा, समयमा देखिने नदेखिने सबै कुरा चाहिँ अब प्रभुले तपाईँको जीवनमा खोल्न चाहनुहुन्छ। आज मेरो प्रार्थना यो छ कि त्यो कुरा तपाईँको जीवनमा खोलियोस् भनिकन तपाईँहरू सबैजना आफ्नो स्थानबाट उठ्नुहोस् यस घडी अनि घुँडा टेक्नुहोस्। म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु, तपाईँको जतिजना छोराछोरीले प्रभु यो कार्यक्रमलाई हेरिरहेको छ, यो कुरा सुन्दै गर्दाखेरि उनीहरूभित्र एउटा चुनौती, एउटा च्यालेन्जलाई उनीहरूले अनुभव गर्दैछ। प्रिय पवित्र आत्मा, यो च्यालेन्जले प्रभु उनीहरूको जीवनको नयाँ कुराहरूलाई खोल्न थालेको होस् अनि प्रभु साँच्चै नै अचम्मको घटनाहरू अब उनीहरूको जीवनमा घट्न थालेको होस्। प्रभु त्यो गुप्त अनि गहिरो कुरालाई हामी खोली माग्छौँ। तपाईँको वचनले भन्दछ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू म तँलाई सिकाउनेछु भन्नुभएको छ। प्रभु तपाईँले जसरी आज हामीले प्रभु यो रेसिट भन्ने शब्दको आलेफलाई हामीले अध्ययन गर्दैछौँ, जहाँ चाहिँ प्रभु तपाईँले शून्यताको कुरालाई प्रभु, अथवा प्रभु त्यो स्पेस टाइम प्रभु सिन अनसिन कुराहरूलाई प्रभु तपाईँले प्रभु साँच्चै नै होल्ड गर्नुभएको छ, त्यसको रेभुलेसन तपाईँले हाम्रो जीवनमा खोल्न चाहनुहुन्छ, त्यो एक एकजनाको जीवनमा खोलिएको होस् प्रभु। अनि पवित्र आत्मा परमेश्वर अब आउन लागेको युगमा, आउन लागेको समयमा चाहिँ हामी यो कुराहरूलाई अधिकार गर्न सकौँ र तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकोस्। पवित्र आत्मा, धेरैजना मान्छेले यो भनेर बसिरहेको छ, म त बाइबल पढ्न पनि जान्दिनँ, म त गीत गाउन पनि जान्दिनँ, म त जान्दिनँ भनिकन, अनि शैतानले हो तैँले जान्दैनस् भन्ने झुट उसको जीवनमा बोलिरहेको छ। तर प्रभु आज साँच्चै नै फिलिपी 4:13 पद अनुसार त्यो अभिषेकलाई म खोली माग्छु अनि यो भन्दछु, जसले तिमीलाई शक्ति दिनुहुन्छ त्यो उहाँमा चाहिँ तिमीले सबै कुरा गर्न सक्छौ। पवित्र आत्मा त्यो अभिषेक, यो वचन चाहिँ एक एकजनाको जीवनमा यो भन्दा भन्दै रोपिएको होस् प्रभु, अनि नयाँ सामर्थ्य खोलिएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको लागि सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। जय मसीह। फेरि हामी अर्को पालि यही समय यही घडी हामी भेट्नेछौँ। तबसम्म तपाईँहरू सबैजनालाई परमप्रभुले आशिष दिनुभएको होस्। हुन्छ,